यहोशू 21 अध्याय। लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नुनका छोरा यहोशू र इस्राएलका परिवार परिवारका मुखियाहरूको नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेवीहरूमध्येका हारून पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनस्सेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्शोनका सन्तानहरूले इसाखारको कुल, आसेरको कुल, नप्तालीको कुल र बाशानमा मनस्सेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलुनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेवीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहुदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्किएको थियो। अनि तिनीहरूले उनीहरूलाई यहुदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरन दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरण समेत र लिब्ना, यतीर, एस्मो, होलोन, दबीर, एन, युता र बेथ सेमेस तिनका चरणहरू समेत ती दुई कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम त्यसका चरण समेत र गेजेर, किब्सैम, बेत होरोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अयालोन, गात रिम्मोन तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनस्सेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरणहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरणहरू समेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनस्सेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरण समेत र बेएस्तरा त्यसका चरण समेत 2 सहरहरू दिइयो। इसाखारको कुलबाट किसियोन, दाबरत, यर्मुत र एन गनिम तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। आसेरको कुलबाट मिसाल, अब्दोन, हेल्कत र रहोब तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। नप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसका चरण समेत र हमोत डोर र कर्तान तिनका चरणहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबुलुनको कुलबाट योकनाम, कर्तह, दिम्ना र नहलल तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर तिनका चरणहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार लेवीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेवीहरूका चरण सहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए।
यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो, परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो, तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए।